जिन्सी सामग्रीको चाहिँ बरबुजारत चाहिँ कसरी गरिन्छ अथवा यो सम्बन्धी के छ आखिर कानुनी व्यवस्था, हैन? जस्तै कुनै पनि व्यक्तिले चाहिँ आफू कार्यरत कार्यालयबाट केही सामानहरू लग्या छ, तर त्यो मान्छेले अब कार्यालय छोड्दैछ भने कहिलेसम्म बुझाउनु पर्छ, कसरी बुझाउने, कुन तरिका, हैन? यो सम्बन्धी भएका कानुनी व्यवस्थाहरू चाहिँ के के छन् त, यो जान्छौँ। त्यसपछि हामीले लिलाम प्रक्रिया पनि जान्छौँ। पहिला बुझाउने, सामग्रीहरू सकुशल तरिकाले बुझाउने, त्यसपछि बेकाम नष्ट भएका टुटफुट भएका सामग्रीहरूलाई लिलाम कसरी गर्ने भन्ने विषयबारे आज हामीहरूले जान्नेछौँ है त। ल, म पहिला हजुरहरूलाई एउटा छोटो मिठो उदाहरणबाट बुझाउन चाहन्छु। जस्तै अब यहाँ जिन्सी सामग्रीको बरबुजारत भनिसकेका छ। जस्तै जिन्सी सामग्री भनेको कार्यालय सञ्चालन गर्नका लागि अत्यावश्यक पर्ने नभई नहुने स्रोत साधनहरू त हो, हो कि नै? जिन्सी सामग्री भनेकै तपाईँले कार्यालयभित्र जे जति पनि देख्न सक्नुहुन्छ नि, हो, टेबल, सोफा, कुर्सीदेखि लिएर दराजदेखि लिएर जे होस् त्यहाँभित्र जे जति तपाईँको आँखाले देख्न सक्नुहुन्छ एउटा सरकारी कार्यालयभित्र, त्यो सबै के हो त? जिन्सी सामग्री हो है। मैले खरिद प्रक्रिया राखिसकेको छु, कसरी खरिद गर्ने, हामीले कुनै पनि जिन्सी सामग्रीहरू किन्दाखेरि कुन प्रोसेसले किन्ने त भन्ने विषय मैले सार्वजनिक खरिद भनेर, खरिद प्रक्रिया भनेर मैले राखिसकेको छु। अब खरिद गरेर त ल्याउनु भयो, त्यहाँभित्रका कर्मचारीहरूले प्रयोग पनि गरे, तर तिनीहरूले त्यो कार्यालय छोड्दैछन्, अब छोड्दैछन्, त्यो कार्यालयमा अब रहँदैनन् तिनीहरू भने तिनीहरूको जिम्मामा भएको सामानलाई चाहिँ बरबुजारा चाहिँ कसरी गरिन्छ त, कहिलेसम्म गर्नुपर्ने चाहिँ कानुनी व्यवस्था रहेको छ। यो प्रक्रिया होइन है, यो चाहिँ कानुनी व्यवस्था हो। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 गरेको चाहिँ व्यवस्था चाहिँ हो। म हजुरलाई एउटा उदाहरणबाट जान्छु। जस्तै पहिला उदाहरण बुझौँ है। मानौ फेरि यो घरै घर बनाउँछ भन्नु होला, फेरि यो कार्यालय हो, सम्झिनुहोस्, यो कार्यालय हो, यो कार्यालय हो। यहाँभित्र धेरै सामानहरू छन्, यत्रतत्र सर्वत्र धेरै सामग्रीहरू चाहिँ छन्। यो कार्यालय हो, कार्यालय हो। अब यहाँभित्र यति धेरै सामग्रीहरू छन् नि, यति धेरै सामग्रीहरू छन् कि यहाँभित्र प्रयोग गर्ने कर्मचारीको सङ्ख्या पनि त्यति नै छ र त्यतिजनाले नै त्यहाँभित्रका सामग्रीहरू चाहिँ प्रयोग गर्छन्। अब मानौ यहाँभित्र एउटा राम नाम गरेको मान्छे छ यहीँभित्र है त। ल सम्झिनुहोस् है, अब राम नाम गरेको मान्छे छ, यहाँ मान्छेको चित्र पनि डौलो बनेन, ल ठिक छ, तर सम्झिनुहोस् न हजुरले बुझ्नको लागि मात्र। यो राम नाम गरेको मान्छे मानौ यो के हो भन्नुहुन्छ भन्नाले ल जिल्ला प्रशासन कार्यालय हो, जिल्ला प्रशासन कार्यालय है, कार्यालय कास्की। ल ठाउँ पनि तोकिदिएँ है मैले। यो जिल्ला प्रशासन कार्यालय कास्कीभित्र एउटा राम नाम गरेको मान्छे छ। अब यो मान्छेले त त्यहाँभित्र काम गर्दै गर्दाखेरि त सरकारी अथवा सार्वजनिक सम्पत्ति त कुनै न कुनै कार्यालयबाट त लिया हुन्छ नि त, जस्तै ल्यापटपहरू भयो, अरू केहीहरू, टेबल कुर्सी उर्सीदेखि लिएर कुनै कागजात पनि हुनसक्छ, कुनै नगद पनि हुनसक्छ हो। सार्वजनिक सम्पत्ति भनेको त सबै हो नि त, पैसादेखि लिएर कागजातदेखि लिएर यी जिन्सी सामग्रीहरूसम्मको विषयलाई चाहिँ बुझिन्छ। अब यो व्यक्तिले यो जिल्ला प्रशासन कार्यालय कास्कीभित्र कुनै सामग्रीहरू यसको नाममा पनि छ, प्रयोग गरिरह, यो कार्यालयको सामान यो मान्छेले प्रयोग गरेको छ। अब यो मान्छेले अब जस्तै सेवा छोड्न, यो कार्यालय छोड्दैछ, यो कार्यालय छोड्दैछ अथवा ऊ सरकारी सेवामा रहन चाहन्न, अब ऊ राजीनामा दिएर कहीँ जाँदैछ, बुझ्नुभयो कि नै? अब कस्तो अवस्थामा चाहिँ बरबुजारत गरिन्छ यहाँ सुन्नु है त। जस्तै यो मान्छे अवकाश भयो, अवकाश भयो, निवृत्ति भरण भन्छौँ नि हामीले, निवृत्त भरण है त, निवृत्ति भरण भएको अवस्थामा अवकाश भयो, यो कार्यालयबाट ऊ 58 वर्ष पुग्यो, अवकाश हुँदैछ अब, हैन? अथवा उपदान पायो, उपदानमा, अथवा राजीनामा दियो, राजीनामा दियो, बुझ्नुभयो कि नै? अथवा के गर्यो त भन्नाले यसको सरुवा भयो, सरुवा भयो, अथवा यो बढुवा भयो, बढुवा भयो।
मैले एउटा प्रश्न पनि राखेको छु, कस्तो अवस्थामा चाहिँ बरबुजारत गर्नुपर्छ भनेपछि यो अवस्थामा चाहिँ हो है बरबुजारत गर्नुपर्ने भनेको। जस्तै सेवा त्याग गर्यो, सेवा त्याग गरेर गयो, अब बुझ्नुभयो कि नै? अथवा सेवा समूह परिवर्तन गर्यो र अर्को कार्यालयमा गयो, बुझ्नुभयो कि नै? अथवा उसको मृत्यु भयो हो, जस्तै उसको मानसिक सन्तुलन गुम्यो भने मानौ यो राम नाम गरेको मान्छेले यति काम गर्यो भने त्यो यसको नाममा भएको त्यो कार्यालयका सामग्रीहरू अब यही कार्यालयमा चाहिँ बरबुजारत भनेको बुझाउनु पर्ने हुन्छ कि, बुझ्नुभयो कि नै? हो, यो अवस्थामा चाहिँ यदि सार्वजनिक पद धारण गरेको व्यक्तिले अवकाश लिँदैछ, उपदान पाउँदैछ अथवा त्यो सेवाबाट राजीनामा दिँदैछ, उसको सरुवा बढुवा सेवा त्याग हो अथवा सेवा समूहको परिवर्तन, त्यसको मृत्यु अथवा मानसिक सन्तुलन गुम्यो भने त्यो व्यक्तिले आफ्नो नाममा भएको जिन्सी नगद अथवा अन्य कुनै कागजातहरू के गर्नुपर्ने हुन्छ त? त्यो स्वयं कार्यरत कार्यालयमा चाहिँ बुझाउनु पर्ने हुन्छ है त। हो, यो अवस्थामा चाहिँ अब यति अवस्थामा चाहिँ यो राम नाम गरेको मान्छेले यो जिल्ला प्रशासन कार्यालयबाट मानौ ल्यापटप लगेर रहेछ, कुर्सी लगेर रहेछ ऊ आफ्नो बस्नलाई हो भनेपछि उसले सबै सामग्रीहरू नकिनेर कार्यालयको युज गरेको छ भने अब यो सबै सामग्रीहरू के गर्यो त? यो कार्यालयमा बुझायो। तर बुझाउने पनि अब यहाँ समय हुन्छ कि। अब यहाँ सुन्नु है, यदि राम नाम गरेको मान्छेले आफ्नो नाममा भएको सबै सामग्रीहरू बरबुजारत गर्छ तर कति समयभित्र भन्नुहुन्छ भन्नाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले के भन्छ भन्नाले साधारण एकदमै सामान्यतया 21 दिनभित्र भन्छ कि, 21 दिनभित्र के गर्नु पर्यो त? बरबुजारत गर्ने भन्छ कि, बुझ्नुभयो कि नै? सामान्यतया 21 दिनभित्र यो राम नाम गरेको मान्छेले यो जिल्ला प्रशासन कार्यालयका सामग्री जे जति प्रयोग गरेका छ त्यो चाहिँ 21 दिनभित्र चाहिँ के गरिसक्नुपर्छ त? त्यो कार्यालयमा चाहिँ बुझाइसक्नुपर्ने भन्छ, बुझ्नुभयो कि नै? तर यदि विशेष परिस्थितिमा ऊ केही बिरामी भयो अथवा काबु बाहिरको परिस्थिति सिर्जना भएको खण्डमा भन्छ। अब यहाँ सुन्नु है त, विशेष परिस्थितिमा भने त हजुरहरूले थाहा पाउनुहुन्छ, जस्तै आपद विपद कुनै सङ्कट आइपर्यो भने कार्यालय प्रमुखले है त, कार्यालय प्रमुखले भनेको यही जिल्ला प्रशासन कार्यालय कास्कीका, अब जिल्ला प्रशासनका प्रमुख भने त सिडिओ हुन्छ नि, उहाँले चाहिँ प्रमुखले चाहिँ 15 दिनको म्याद थप गरिदिने हो, गर्न सक्ने व्यवस्था पनि छ यदि विशेष परिस्थितिमा भन्छ। तर त्यो मान्छेले त के गर्यो भने यो 21 दिनभित्र पनि बुझाएन, 21 दिनभित्र पनि बुझाएन, 21 दिनभित्र पनि बुझाएन भने अब चाहिँ थप 21 दिन त्यो कार्यालयले चाहिँ समय दिन्छ के, थप 21 दिनभित्र फेरि बुझाइसक्नु पर्यो भन्छ। अब यदि त्यो व्यक्तिले त्यो 21 दिनमा पनि बुझाएन, उसलाई विशेष परिस्थिति पनि केही पनि ऊ काबु बाहिरको अवस्था केही पनि सिर्जना भएकै थिएन भने अब के गर्छ त भन्नाले लेखा उत्तरदायी अधिकृतले तोकिएको समयमा भन्छ। यो काबु बाहिरको परिस्थिति भने फरक हो, विशेष परिस्थितिमा हो। तर 21 दिनमा पनि बुझाएन, 21 दिन थप गर्दा पनि बुझाएन भने अब लेखा उत्तरदायी अधिकृत भनेको कार्यालय प्रमुखले नै अब जति दिन पनि दिन सक्नुहुन्छ नि त, हो यति दिनभित्र चाहिँ तैँले यो सामग्रीहरू अथवा तेरो नाममा भएको यो कार्यालयको सामग्रीहरू के गरिसक्नु पर्यो, बुझाइसक्नु पर्यो भन्नुभयो। उहाँले फेरि अन्तिम म्याद दिइदिनु भयो यति दिनभित्र भनेर। तर त्यति दिनमा पनि अब बुझाएन भनेपछि अब यो मान्छेलाई कस्ता खालका कारबाही हुन्छन् त? अब यहाँ सुन्नु है त, कस्ता खालका कारबाही हुन्छन्। यो भनेको म्याद र अवधि भन्छ है। यति यो विषय चाहिँ म्याद र अवधि हो। मैले अहिले यससम्म लेखेको कुरा यो म्याद र अवधि हो। यो चाहिँ बरबुजारत गर्नुपर्ने अवस्था हो, यो अवस्था हो है, यो भने अवस्था, यति अवस्था भयो। यो अहिले लेखेको यो 21 र 15 भनेको म्याद र अवधि भयो। अब चाहिँ कारबाही भन्छ कि, कारबाही के छ त भन्नुहुन्छ भन्नाले, जस्तै यदि कुनै पनि निजामती कर्मचारी हो, ती सेवामै छ, जस्तै यो राम नाम गरेको मान्छे जस्तै यहाँ पनि पाँचौँ थियो हो, अर्को कार्यालयमा ती पाँचौँ सरुवा भयो, सरुवा भएर जाँदाखेरि अब ऊ पनि त त्यहाँ पनि त पाँचौँ नै हुन्छ नि त। यदि पाँचौँ भएको खण्डमा के गर्ने भन्छ भन्नाले तलब भत्ता रोक्का गर्ने भन्छ कि। यदि सेवामै रहेको व्यक्तिले समयमै बरबुजारत नगरेको खण्डमा उसलाई के गर्ने त अब भन्नाले उसको तलब भत्ता रोक्का गर्ने भन्छ। बुझ्नुभयो कि नै? यदि उसको अवकाश लिए छैन भने, यदि उसले अवकाश र उपदान लियो भने उसको उपदान र निवृत्त भरण रोक्का गर्ने भन्छ। यो पनि रोक्का गर्ने भन्छ, नदिने, उसको उपदान नै नदिने। उसले हाम्रो कार्यालयबाट लिया सामानै बुझाएन भनेपछि उसलाई उपदान किन दिइदिने, होइन र? के भयो त? यदि ऊ सेवामै छ भने उसको तलब भत्ता रोकिने भयो। जबसम्म तैँले यो कार्यालयबाट लिएको सामान अथवा कम्प्युटर अथवा के हो ल्यापटप स्यापटप यस्तो यस्तो सामग्री बुझाउँदैनस् तबसम्म तेरो खातामा के हुनेवाला छैन, तेरो तलब आउनेवाला छैन भनेर तलब रोक्का पनि गरियो हो। तर उपदान पाइसक्यो, ऊ 58 वर्ष पुगेर ऊ निवृत्ति भरण लिएर घर मजाले यास गरिसक्यो भनेपछि अब उसको उपदान र निवृत्ति भरण पनि रोक्का हुन्छ। तैँले लिएको सामानहरू जबसम्म तैँले बुझाउँदैनस् नि तबसम्म तेरो उपदान पनि आउँदैन, निवृत्ति भरण पनि रोक्का हुन्छ, उपदान नै रोक्का हुन्छ भने बुझ्नुभयो कि नै? अब त्यसपछि के गर्छ त भन्नाले यति गर्दा पनि मानेन भनेपछि प्रहरीद्वारा पक्राउ गर्ने हुन्छ। प्रहरीद्वारा पक्राउ गर्ने भन्छ के, पक्राउ गर्ने भन्छ। बुझ्नुभयो कि नै? अब प्रहरीद्वारा पक्राउ पनि गरियो। अब प्रहरीद्वारा त पक्राउ गरेर ल त्यो सामानहरू त्यो बरबुजारत गर्यो, त्यो मान्छेले बुझायो त्यो कार्यालयमा। तर यदि त्यो मान्छे मेन्टल भयो अथवा त्यसको मृत्यु भयो, बुझ्नुभयो कि नै? त्यो काम गरिराखेका मान्छे अथवा कार्यरत कर्मचारीको चाहिँ मृत्यु भयो अब अथवा उसको मानसिक सन्तुलन गुम्यो भने अब त्यो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने उसको घरको यदि मृत्यु भएको खण्डमा के गर्ने हो त भन्नाले घरको परिवारले बरबुजारत गर्ने भन्छ के, बरबुजारत गर्ने भन्छ। अब उसको घरमा त जस्तै आमा बुवा आफन्तहरू हुन्छन् नि, हो तिनीहरूबाट बरबुजारत गर्ने भन्छ। अब त्यो तोकिएको समयभित्र कसैले पनि बरबुजारत नगरेको खण्डमा यदि यो मान्छे स्वयं जिउँदैछ, यदि मरिसक्यो, त्यस्तो अवस्थामा यदि समयमा आएन भने न्यूनतम 500 रु 500 जरिवाना भन्छ कि, जरिवाना गरिने भन्छ, जरिवाना गरिने। यति पनि मानेन, यति गर्दा पनि मानेन कि त्यो मान्छेले, भन्दा भन्दा वाक्क दिक्क लगाइसक्यो, मानेन भनेपछि के गर्ने त भन्नुहुन्छ भन्नाले निजामती सेवा ऐनले जुन सजाय भनेको छ नि, हो निजामती सेवा ऐन, निसे ऐनद्वारा चाहिँ निजामती सेवा ऐनले जे जस्ता सजाय गर्ने भनेको छ नि, हो त्यो अनुसारको चाहिँ सजाय गर्ने अथवा कारबाही गर्ने भन्छ। बुझ्नुभयो कि नै? अन्तिममा चाहिँ असुल उपर फेरि कोबाट गरिन्छ त भन्नाले यो व्यक्तिबाट गरिन्छ, बरबुजारत गराइन्छ, जसरी पनि गराइन्छ। तर अब असुल गर्नको लागि जस्तै त्यो सामान उसले सामान लियो, टुटफुट गराइदियो, ल उसले टुटफुट गरायो, बेकाम लाग्ने बनाइदियो के, हानि नोक्सानी पुर्याइदियो भनेपछि त्यो सामानको चाहिँ मूल्य कति पर्यो त, त्यही अनुसारको चाहिँ रकम भराउने अथवा अझै पनि दिएन भनेपछि लास्टमा चाहिँ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले चाहिँ त्यति उसले जति सामान हानि नोक्सानी पुर्याएको छ त्यही अनुसारको रकम असुल उपर गर्छ। बुझ्नुभयो कि नै? यति गर्छ। अब यदि बरबुजारत गर्दाखेरि, अब बरबुजारत गर्दाखेरि चाहिँ तोकिएको ढाँचामा भन्छ कि हो, बरबुजारत गर्दा तोकिएको ढाँचामा गर्नुपर्ने भन्छ। अब के के हुन्छ भन्नाले जस्तै यहाँ चाहिँ बुझाउने मान्छेको नाम हुन्छ, बुझाउने। अब माथि के के सामानहरू हुन् त, कतिवटा फाइल छन्, के के छन्, पुँजीका कति छन्, चालुका कति छन्, कहिलेदेखिका छन्, कहिलेदेखि कहिलेसम्मका छन्, अब कसले बुझ्दैछ भनेर यहाँ माथि सबै उल्लेख गर्छ। यहाँ बुझाउने व्यक्तिको हुन्छ, नाम हुन्छ, पद हुन्छ, सिग्नेचर हुन्छ, यहाँ बुझिलिनेको हुन्छ, यहाँ बुझिलिनेको हुन्छ, नाम हुन्छ, पद हुन्छ, यहाँ सिग्नेचर हुन्छ। अब यहाँ चाहिँ कार्यालय प्रमुखको हुन्छ कि, कार्यालय प्रमुखले स्वीकृति गर्नु पर्यो, यहाँ सिग्नेचर हानिदिन्छ नि, सक्यो, कार्यालय प्रमुख हो। यस्तो तोकिएको ढाँचामा नै के गर्नु पर्यो त भन्नाले त्यो जिन्सी सामग्रीहरू चाहिँ बरबुजारत गर्नु पर्यो भन्छ। अब बरबुजारत गरियो, तर बरबुजारत गर्दाखेरि अब यो जिन्सी सामग्रीको चाहिँ सुपरिवेक्षण गर्ने जिम्मेवारी चाहिँ कसमा हुन्छ भन्नाले बरबुजारत गरेको सामग्रीको, बरबुजारत गरिएको सामग्रीको सुपरिवेक्षण गर्ने जिम्मेवारी कार्यालय प्रमुखमा हुन्छ भन्छ नि, कार्यालय प्रमुखमा हुन्छ भन्छ, कार्यालय प्रमुखमा हुन्छ भन्छ। अब उसले के सामान लियो, कस्तो लियो, यदि कुनै रकम पैसाहरू लिया हो कि भनेपछि त्यो हेर्ने फेरि आर्थिक प्रशासनमा हुन्छ भन्छ। आर्थिक प्रशासनमा, आर्थिक कारोबारको जिम्मा आर्थिक प्रशासनमा। उसले कति कति रकम लिएको थियो, कति बुझायो, मिलान भयो कि नै त, आखिर उसले जति लिएको थियो त्यति बुझायो कि नै भनेर आर्थिक प्रशासनको हुन्छ, प्रशासनको जिम्मेवारी हुन्छ भन्छ। अनि अब त्यो व्यक्तिको नाम चाहिँ लगतकट्टा जिन्सीमा त उल्लेख भएको हुन्छ, यो मान्छेले यो सामान यसरी यसरी लिएको भनेर नाम हुन्छ, पद हुन्छ, त्यहाँ सिग्नेचर गरे हुन्छ नि त। जस्तै जिन्सी शाखामा गयो भनेपछि मैले यो लिन्छु भनेपछि, जस्तै यो राम भन्ने मान्छेले जिल्ला प्रशासन कार्यालयको जिन्सी शाखामा गएर जस्तै मलाई यस्तो चाहियो भनेर त्यो सामान लिँदाखेरि यो मान्छेको त्यहाँ नामहरू सिग्नेचर हुन्छ। अब त्योबाट के हुन्छ त, जिन्सी शाखाबाट पनि ल उसको नाम कट्टा गरिन्छ कि, जिन्सी शाखाबाट लगत कट्टा गरिने भयो। हो, यति प्रोसेस हो जिन्सी सामग्रीको बरबुजारत। अब हजुरहरूले कतिको बुझ्नुभयो या बुझ्नु भएन? अब म नर्मल तरिकाले हामीले इक्जाममा आयो भने कसरी लेख्ने हो, जिन्सी सामग्रीको चाहिँ बरबुजारत गर्दाखेरि चाहिँ भएका कानुनी व्यवस्था अथवा बरबुजारत सम्बन्धी भएका कानुनी व्यवस्था चाहिँ के के हुन् भनेर सोधेको खण्डमा चाहिँ अब कसरी लेख्ने हामीले है त। यति त मैले बुझाएँ, बुझ्नु भयो कि नै? अब मैले के गर्छु त भन्नुहुन्छ भने हामीले परीक्षामा सोधिसक्यो भने कसरी लेख्ने भन्ने विषयबारे आज हामी जान्छौँ है त। ल, जस्तै कुनै पनि कर्मचारीले आफ्नो सरुवा, बढुवा अथवा लामो समय काजमा बस्दा आफ्नो नाममा भएको नगद, कागजात वा अन्य सामग्री के गर्नु पर्यो त? कानुन सम्मत तरिकाले बरबुझारत गर्नुपर्ने व्यवस्था छ। बुझ्नुभयो कि नै? जस्तै कुनै पनि कर्मचारी चाहिँ आफ्नो त्यो कर्मचारीको सरुवा भयो, बढुवा भयो, मैले अघि त्यो अवस्था लेखिसकेँ नि त, त्यति अवस्था है, त्यति अवस्था भयो भनेपछि उसले चाहिँ आफ्नो नाममा के के कति छ त त्यो कार्यालयमा हुँदाखेरि हो, नगद पनि हुनसक्छ, अन्य कुनै कागजातहरू पनि हुन सक्छन् अथवा जिन्सी सामग्रीहरू पनि हुन सक्छन्। हो, आफ्नो नाममा जे जति सामग्रीहरू छ नि त्यो कानुन सम्मत तरिकाले चाहिँ बरबुझारत गर्नुपर्ने हुन्छ, गर्नुपर्ने व्यवस्था रहेको छ भन्छ है त। ल, बरबुझारत गर्नुपर्ने सामान्यतया 21 दिनभित्र समय भन्ने है, यहाँ समय सामान्यतया 21 दिन रहेको, अथवा तपाईँले के लेख्न सक्नुहुन्छ भन्नाले हामीले सामान्यतया 21 दिनभित्र चाहिँ आफ्नो नाममा भएको जिन्सी सामग्रीहरू चाहिँ 21 दिनभित्र चाहिँ बरबुझारत गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भन्ने है त। यदि विशेष परिस्थितिको सिर्जना भएमा हो, सिर्जना भएमा कार्यालय प्रमुखले 15 दिनको म्याद थप गर्न सक्ने व्यवस्था रहेको छ। हो, अब यदि यो विशेष परिस्थिति सिर्जना भएको खण्डमा मात्र हो। अब यहाँ सुन्नु है त, जस्तै 21 दिनभित्र बरबुझारत गर्न नसकिएमा बरबुझारत गर्न नसकिनुको आधार र कारण खुलाई सम्बन्धित व्यक्तिले के गर्नुपर्ने छ त? कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था है त।
जस्तै 21 दिनभित्र सामान्यतया समयावधि कति भनेको छौँ हामीले, 21 दिनभित्र भनेको छौँ नि त। तर 21 दिनभित्र पनि उसले बुझाउन सकेन भनेपछि अब बुझाउन नसक्नुको आखिर आधार के हो, कारण के हो त भनेर त्यो खुलाएर चाहिँ सम्बन्धित व्यक्तिले त्यो कार्यालयमा चाहिँ जानकारी दिनु पर्यो। अनि त्यसपछि कार्यालयले थप चाहिँ 21 दिन भन्छ कि यदि यो समयावधि अथवा आधार र कारणलाई हेरेर मात्र कार्यालयले चाहिँ थप गर्न सक्ने अथवा 21 दिन चाहिँ थप गर्न सक्ने व्यवस्था रहेको छ भन्छ है त। आधार र कारणलाई हेरेर मात्र कार्यालयले समय थप गर्न सक्नेछ। जस्तै यो भनेको समयावधि, यो चाहिँ समय हो कि यति यति दिनभित्र हामीले बरबुझारत गरिसक्नुपर्छ भनेर नर्मल्ली 15 दिन भन्छ, के अरे सरी 21 दिन भन्छ। यदि 21 दिनभित्र पनि बुझाउन सकेन भनेपछि कार्यालयले त्यही अनुसारको अब कहिलेसम्म बुझाउने हो त, त्यो मान्छेले यस्तो यस्तो मलाई यस्तो यस्तो समस्या भयो भनेर त्यही अनुसारको हुन्छ। यदि त्यही अनुसारको होइन, विशेष परिस्थिति नै आयो, काबु बाहिरको परिस्थिति आएको खण्डमा चाहिँ 15 दिन भन्छ। अब 15 दिनभित्र त उसले बरबुझारत गरेन, विशेष परिस्थिति थियो, उसले 15 दिनभित्र पनि बरबुझारत गरेन भनेपछि त्यही अनुसारको अब चाहिँ कारबाही हुन्छ भन्छ कि। अब यहाँ सुन्नु है त, अब यहाँ तलबाट चाहिँ कारबाही छ। कारबाही चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भन्नाले तोकिएको समयावधिभित्र बरबुझारत नगर्ने कर्मचारीको के के गर्ने, तलब भत्ता रोक्का गर्ने। यदि सेवामै छ भने, यदि उपदान छ भने उपदान र निवृत्त भरण भएको कर्मचारीको हकमा उपदान रोक्का गर्ने भन्छ। बुझ्नुभयो कि नै? त्यसपछि मात्र यदि यति गर्दा पनि मानेन भनेपछि प्रहरीद्वारा पक्राउ गरी असुल गर्ने। अब यदि त्यसो गर्दा समेत नमानेको खण्डमा चाहिँ अब जस्तै यो कुमारी चोक भन्छ नि, यो लास्टमा चाहिँ अब यहाँ हजुरले यसरी यो बिचको मैले यो छोडिदिए, जस्तै के भन्छ भन्नुहुन्छ भन्नाले जस्तै यहाँनिर जस्तै प्रहरीद्वारा पक्राउ गरेर पनि यदि असुल भएन भनेपछि अब उसले त कुनै सामग्रीहरूको त टुटफुट अथवा केही नाश गरेर हुन सक्छ नि त, त्यो सामग्रीको चाहिँ मूल्य कति हो त, त्यही अनुसारको चाहिँ अब के गरिन्छ त भन्नाले रकम भराइन्छ। अब त्यति गर्दा पनि मानेन, ऊ मान्छे फरारै भइसक्यो, ऊ लुकिसक्यो, छिपिसक्यो भनेपछि लास्टमा चाहिँ केन्द्रीय तहसिल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले चाहिँ असुल उपर गर्ने हो। सो सामग्रीको हानि नोक्सानी अथवा टुटफुटको आधारमा चाहिँ त्यो सामानको मूल्य कति बढेको त्यही अनुसारले चाहिँ के गर्ने भयो त असुल उपर गर्ने भयो। तर त्यति पनि भएन, त्यो मान्छेको मृत्यु भइसकेको छ भनेपछि अब उसको परिवारसँग चाहिँ के गर्न सक्ने भयो त परिवारबाट चाहिँ त्यो सामग्रीहरूको चाहिँ बरबुझारत गर्नुपर्ने भयो र समयमै यति गर्दा पनि नमानेपछि क्षतिपूर्ति चाहिँ भराउने भए र निजामती सेवा अनुसारका चाहिँ विभागीय कारबाही अथवा सजाय गर्ने व्यवस्था रहेको छ। र लास्टमा चाहिँ मैले भने नि त्यो जिम्मेवारी भनेर, जस्तै अब जिन्सी उसले बुझायो कि बुझाएन भनेर चाहिँ त्यो चाहिँ सुपरिवेक्षण गर्ने जिम्मेवारी कसको हुन्छ? कार्यालय प्रमुखको हुन्छ। आर्थिक कारोबारको जिम्मेवारी आर्थिक प्रशासन शाखामा हुन्छ हो अथवा आर्थिक प्रशासन प्रमुखको हुन्छ। र अन्तिममा चाहिँ त्यो व्यक्तिको चाहिँ नामहाम हटाउने पट्टा गर्ने भनेको चाहिँ जिन्सी शाखा प्रमुखमा चाहिँ रहने व्यवस्था रहेको छ। हो, यति विषयलाई मैले जति पनि भने नि यति विषयलाई चाहिँ नर्मल्ली तपाईँले कपीमा लेख्ने अनि त्यसपछि चाहिँ इक्जाममा आउँदा बित्तिकै सर्फेसली याद हुन्छ है त। ल, यो त भयो बरबुजारतको अवस्था भयो। अब यदि बरबुजारत गरियो तर सामग्रीहरू टुटफुटै भएछन्, बेकाम लाग्ने भएछन् हो भनेपछि अब लिलाम प्रक्रिया हामीले कसरी गर्छौँ त? लिलाम प्रक्रिया पनि मैले यसै विषयमा चाहिँ एड गरेँ है त। मैले अघि चित्रबाट पनि मैले बुझाइसकेको छु। यहाँ लेख्दै लेख्दै गर्दाखेरि यहाँ अहिले तल छेकिन्छ कि, त्यही भएर मैले यो मेट्दा पनि मेटेँ, तर यो मैले भने नि पछाडि हो यो विषयलाई पनि तपाईँले समेट्न सक्नुहुन्छ। र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको व्यवस्था पनि यही नै हो है त। ल, अब हामी लिलाम प्रक्रिया भन्छ नि, यो जिन्सी लिलाम प्रक्रिया है त, जिन्सी लिलाम प्रक्रिया। अब यहाँ सुन्नु है त, हामीले सामग्रीहरू बुझायौँ, मानौ त्यो व्यक्तिले बुझायो, कार्यालयमा कार्यरत रहेको मान्छेले बुझायो, उसको नाममा बाइक पनि थियो, गाडी पनि थियो, ल सबै थियो, ल्यापटप थियो, तर लास्टमा चाहिँ एकदमै अब प्रयोगै गर्न नमिल्ने खालको तरिकाले चाहिँ त्यो सामग्रीहरूको गुणस्तर नष्ट भइसकेको रहेछ, हरासमा आइसक्यो त्यो सामग्रीहरू, अब चाहिँ चल्दैनन् भन्ने खालका भइसक्यो भने अब ती सामग्रीहरू त हामीले लिलाम गर्नुपर्छ। अब लिलाम गर्दाखेरि चाहिँ कस्तो तरिकाले चाहिँ लिलाम गरिन्छ ल, बुझ्नुभयो कि नै? हो, अब आज हामी लिलाम प्रक्रिया पनि जान्छौँ। जस्तै लिलाम गर्दाखेरि म उदाहरणबाटै जान्छु। जस्तै मैले त्यही जिल्ला प्रशासन कार्यालयकै दिएँ मैले उदाहरण। मानौ जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा बोलेरो जीप छ हैन, जिल्ला प्रशासन कार्यालयमा एउटा बोलेरो जीप छ। त्यो जीप चाहिँ 15-16 वर्ष पहिलेदेखि नै थन्किया छ कि। अब त्यसलाई हामीले मर्मत गरौँ, उसको त्यो जति हामीले किनेका थियौँ नि त्यो मूल्यभन्दा बढी मर्मत खर्च लाग्नेवाला छ हो। अब हामीले मर्मत नगरौँ, यसलाई हामीले के गरौँ त, लिलाम बिक्री गरिदिउँ भन्ने हो। जस्तै त्यो कार्यालयमा चाहिँ त्यो गाडी छ, बोलेरो जीप छ, अब त्यहाँ चाहिँ के भयो त भन्नाले निर्णय चाहिँ लिलाम गर्नुपर्ने भयो। अब लिलाम गर्नुपर्ने निर्णय भइसकेपछि त्यो जीपको चाहिँ मूल्य कति पर्यो, त्यो त कतिमा बेच्दा चाहिँ ठिक होला त, हामीले त त्यो अनुमान गर्नु पर्यो नि। जस्तै लिलाम गर्ने त भन्यौँ, कति पैसामा चाहिँ हामीले यसलाई लिलाम गर्दा चाहिँ ठिक होला भनेर, जस्तै अब त्यो गाडीसँग सम्बन्धित मान्छे त आउनु पर्यो नि त, गाडीसँग सम्बन्धित भने जस्तै मेकानिकल इन्जिनियर त आउनु पर्यो। अब हामी अरू मान्छेलाई त थाहा हुँदैन नि त त्यो कार्यालयभित्रका। अब त्यो मेकानिकल इन्जिनियरको टोली आएर त्यो समिति भन्छौँ, जस्तै प्राविधिक समिति अथवा प्राविधिक मूल्याङ्कन समिति भन्छ है त। त्यो समितिको टोली आएर अब के गर्यो भन्नाले जस्तै यो गाडीको जस्तै अब हामीले अन्तिम एकदमै न्यूनतम मूल्य हामीले 2 लाखमा चाहिँ बेच्न सक्छौँ यो गाडीलाई भनेर त्यो समितिले मूल्य निर्धारण गरिदियो मूल्य। भनेपछि अब मूल्य निर्धारण भइसकेपछि के गर्यो त त्यो कार्यालयले, ल अब हाम्रो कार्यालयमा यति यति वर्ष पुरानो यस्तो यस्तो जीप छ, बोलेरो जीप छ, अब हामी यसलाई लिलाम गर्दैछौँ भनेर सूचना त निकाल्नु पर्यो। सूचना निकाल्नु पर्यो कि नै? हो, सूचना निकाल्दाखेरि त्यो जिल्ला प्रशासन कार्यालय अथवा सम्बन्धित कार्यालयले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ अथवा स्थानीय पत्र पत्रिका अथवा राष्ट्रिय पत्र पत्रिकामा चाहिँ सूचना प्रकाशन गर्नुपर्छ। हामीले यो जीप यति मूल्यमा यो अवधिभित्र हामीले लिलाम गर्दैछौँ भनेर समयावधिदेखि लिएर हो इच्छुक व्यक्तिहरूले यति यति धरौटी तिर्नुपर्ने, धरौटी न्यूनतम भन्छ 5% देखि 10, 5% चाहिँ भन्छ है त, 5 देखि 10 सम्मको चाहिँ सामान्यतया 5% नै भन्छ। हो, 5% ल हामीले धरौटी यति यति धरौटी राख्नुपर्ने छ इच्छुक व्यक्तिहरूले भनेर त्यहाँ सबै सूचना प्रकाशन गर्दाखेरि सबै विवरणहरू समेटेर सूचना के गरियो त, प्रकाशन गरियो। अब त्यहाँ इच्छुकहरू आउँछन् विक्रेताहरू हो, किन्ने मान्छे त आउँछ नि त, के अरे विक्रेता भन्छु, क्रेताहरू आउँछ नि त। अब किन्ने खरिदकर्ताहरू, खरिद गर्ने मान्छेहरू होइन, त्यो किन्ने मान्छेहरू आइसकेपछि न्यूनतम 3 जना आउनुपर्ने भन्छ कि त्यहाँ किन्नको लागि 3 जना आउनुपर्ने हुन्छ। अब 3 जना स्वयं त आउँदैनन् नि, पहिला त सिलबन्दीबाट त्यो बोलपत्रहरू हो अथवा खरिदकर्ताहरूले आफूले खरिद गर्ने के हो त अथवा कति मूल्यमा चाहिँ खरिद गर्छौँ भनेर त बोलपत्र त त्यो बुझाउनु पर्यो नि त सम्बन्धित कार्यालयमा। 3 जनाले बोलपत्र अब ल्याएर बुझाउँछन् अनि त्यो कार्यालयमा पहिला दर्ता गरिने भयो। अनि अब त्यहाँभित्रका विभिन्न शाखाका शाखा प्रमुखहरू अथवा कर्मचारीहरू बसेर ती बोलपत्रहरू अब तिनैजनाले कति कति मूल्यमा चाहिँ किन्छौँ भने त अब त्यो बोलपत्र पनि खोल्ने भयो कि। खोल्दाखेरि मानव के भयो भन्नाले राम, हरि, श्याम यी 3 जना आए ल किन्नको लागि। यसले भन्यो कि म 1,95मा के अरे 1,95,000मा किन्छु भन्यो हो, 1,95,000मा किन्छु भन्यो यसले। अब यसले के भन्यो भन्नाले म 1,05,000मा किन्छु भन्यो, बुझ्नुभयो कि नै? अब यसले के भन्यो भन्नाले म 1,40,000मा किन्छु भन्यो हो। एक, एक दस सय हजार दस लाख, यस मिस्टेक हुन सक्छ होइन। ल जस्तै रामले 1,95,000 भन्यो हो, हरिले 1,05 भन्यो, जस्तै अब श्यामले कति भन्यो त 1,40 भनिदियो। अब के भयो, बर्बाद भएन? बर्बाद त किन हुने हो र? अब चाहिँ त्यो खोल्दाखेरि यस्तो यस्तो देखियो। अब त्यहाँ माथि मूल्याङ्कन जो हामीले प्राविधिक अथवा IT विज्ञहरू भनेको थियौँ नि, हो त्यो IT विज्ञको टोलीले त न्यूनतम त्यो गाडीको कति गरे 2 लाख भनिसक्यो नि त, 2 लाख भनिसके, 2 लाख भनिसकेछन्। अब 2 लाख भनिसक्दाखेरि यो मान्छेले 2 लाख भन्यो, के अरे यो टोलीले आयो यहाँ यति यति आयो, 2 लाख आयो, तर होइन नि मैले यहाँ 1 लेखेँ है, यो त सबै न्यूनतम मूल्यभन्दा कम भइसक्यो नि, यो 2,05,000 भन्यो, ल यो 2,40,000 भन्यो, किनभने बढ्दै बढ्दै गयो नि त। अब त्यो खोल्दाखेरि के भयो भन्नाले जो व्यक्तिको सबैभन्दा बढी मूल्य छ नि, यो भनेको न्यूनतम मूल्यभन्दा कम भयो। हामीले त्यो प्राविधिक मूल्याङ्कन गर्दाखेरि त्यो समितिले कति भनेको थियो भन्नाले 2 लाख भनेको थियो। 2 लाख भन्दाखेरि यो 1,95,000 आयो, यो राम स्वत रद्द भइसक्यो कि, यो प्रतिस्पर्धामा नै आएन, किनभने न्यूनतम 2 लाख छ, यसले 1,95,000मा ऊ त्यो गाडीको मूल्य अब 2 लाखभन्दा तल त बेच्नै मिल्दैन कि, बुझ्नुभयो कि नै? अब 2,05,000 भन्यो हरि, अब सबैभन्दा बढी मूल्यलाई हेरिन्छ कि, हामीले त किन्ने होइन कि बेच्ने हो नि त, बेच्दाखेरि त सबैभन्दा बढी मूल्य कसले राखेको छ? अब स्वीकृति कसको हुन्छ? श्यामको हुन्छ हो। अब छनौट भएको बोलपत्रदातालाई चाहिँ जानकारी गराइन्छ कि हामीले तपाईँलाई बेच्न खोज्यौँ, अब तपाईँले यति यति पैसा धरौटी राख्नु पर्यो भन्यो, अथवा 2 लाखको 5% भनेको कति भयो र? 2 लाखको 5% भन्दा बित्तिकै त 10,000 भयो नि त, 10,000 भयो। 10,000 उसले अब धरौटी राख्यो, ऊ सामान त्यो गाडी लिन आउनुभन्दा अगाडि उसले के गर्यो त भन्नाले 10,000 धरौटी राख्यो। भनेपछि अब ल तपाईँको धरौटी यहाँ छँदैछ, सुरक्षित छँदैछ, बैङ्क ग्यारेन्टी अथवा नगद दिने भन्छ कि है, त्यो चाहिँ 10,000 तपाईँले धरौटी राख्नुभएकै छ, अब तपाईँले यो सामान उठाउन आउनुहोस् यति समयभित्र भनेर समय दियो, अथवा 7-8 दिनको कति हो समय दियो कार्यालयले, यति समयभित्र तपाईँले यो बोलेरो जीप ल साकार गर्नुहोस्, उठाउन आउनुहोस् भन्यो। अब त्यो मान्छे आएर त्यो सामान चाहिँ उठायो, श्यामले त्यो बोलेरो जीप उठायो भने अब उसले के गर्नु पर्यो भन्नाले 2,40,000 भने नि, अब उसले त्यो सामान उठाउँदा र रकम बुझाउँदा हो, रकम बुझाउँदा के गर्यो त भन्नाले 10,000 पहिले जम्मा गरिसकेको छ, अब यसमा 2,40,000मा 10,000 धरौटी कट्टा गरेर 2,30,000 रुपियाँ चाहिँ के गर्ने भयो त भन्नाले त्यो सम्बन्धित कार्यालयको खातामा, राजस्व खातामा भन्छ, राजस्व खातामा चाहिँ जम्मा गरिदियो भने अब यो जम्मा त गर्यो, यो चाहिँ कसै व्यक्तिको खातामा हो र होइन नि, कार्यालयको राजस्व खातामा हो। त्यसैले अब के गर्छ भन्नुहुन्छ भन्नाले अब जिन्सी शाखाबाट त यो लगत कट्टा गर्नु पर्यो नि त यो कारको अथवा जीपको, यो बोलेरो जीपको चाहिँ अब जिन्सी शाखामा चाहिँ के गरिन्छ भन्नाले अब यो व्यक्तिले उठायो यति यति नम्बरको गाडी, अब जिन्सी शाखाबाट चाहिँ के भयो त त्यो गाडीको अथवा त्यो बोलेरो जीपको चाहिँ लगत कट्टा गरियो। त्यसपछि प्राप्त भएको यो 2,40,000 सम्बन्धित कार्यालयको राजस्व खातामा आम्दानीको रूपमा रह्यो। हो, यतिमा चाहिँ के हुन्छ त भन्नाले जिन्सी लिलाम प्रक्रिया टुङ्गिन्छ। अब हजुरहरूले कतिको बुझ्नुभयो है? अब मैले यहाँ चाहिँ हामीले इक्जाममा लेख्नुपर्ने कुरा चाहिँ के हो त आखिरी हो सुरुमा है त। अब यहाँ सुन्नु है त, अब लेख्नुपर्ने के भन्नाले सुरुमा जिन्सी भन्छ, जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम गर्नुपर्ने हो सामग्रीको के गर्नु पर्यो? यकिन गर्ने भन्छ। जिन्सी निरीक्षण प्रतिवेदन अथवा प्राविधिक प्रतिवेदन दुइटै भन्छ है त। हामीले लिलाम गर्ने पर्ने सामान को हो त भनेर पहिला के गर्नु पर्यो? यकिन गर्नु पर्यो है। अनि लिलाम गर्ने सामग्रीको हकमा कार्यालय प्रमुखको निर्णय अनुसार गर्नुपर्ने। कार्यालय अब त्यो जिन्सी निरीक्षण गर्ने मान्छेले यो सामान बेच्नु छ भने भन्दैमा हुन्छ र कार्यालय प्रमुखले पनि त निर्णय गर्नु पर्यो नि त। ल ओके ल बेच्नुहोस् भन्यो भने अब कार्यालय प्रमुखको निर्णय पनि भयो अथवा निर्णय अथवा स्वीकृति लिनुपर्ने भन्छ है त। त्यसपछि चाहिँ के गर्नुपर्ने भन्नाले जिन्सी सामग्रीको न्यूनतम मूल्य निर्धारण गर्ने भन्छ कि। यो चाहिँ कोबाट भन्नाले प्राविधिक, मैले पछाडि लेखेँ हजुरले अगाडि लेख्न सक्नुहुन्छ है, प्राविधिक कर्मचारीद्वारा चाहिँ जिन्सी सामग्रीको चाहिँ न्यूनतम मूल्य निर्धारण गर्ने अथवा यही प्राविधिक कर्मचारीको टोलीलाई भन्छ मूल्याङ्कन समिति भन्छ। मूल्याङ्कन समितिद्वारा जिन्सी सामग्रीहरूको न्यूनतम मूल्य निर्धारण गर्ने भन्छ है त। त्यसपछि सूचना प्रकाशन गर्ने भन्छ। सूचना प्रकाशन गर्ने तर कति कतिसम्मको भन्नुहुन्छ भन्नाले जस्तै अब यहाँ सुन्नु है त, जस्तै 3 लाखसम्मको भए भन्छ, 3 लाख भएपछि 7 दिनको सूचना प्रकाशन गर्नु पर्यो भन्छ, अथवा 3 देखि माथि 10 लाखसम्म भएमा, 10 लाखसम्म भएमा 15 दिनको भन्छ, अथवा 10 लाख भन्दा माथि छ भने 10 लाख भन्दा माथिकोमा कति दिन त 21 दिनको सूचना प्रकाशन गर्नुपर्ने हो। अब त्यहाँ सूचनाभित्र चाहिँ त्यो यी सूचना प्रकाशन गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्नाले अब हामीले यो सामान यति मूल्यमा यति यतिसम्म चाहिँ हामीले लिलाम के अरे गर्दैछौँ भनेर यो सूचनाहरूमा चाहिँ उल्लेख हुनु पर्यो भन्छ है त। अब त्यसपछि इच्छुक खरिदकर्ताबाट हो बोलपत्र प्राप्त गर्ने भन्छ है। अनि कार्यालयका विभिन्न शाखा प्रमुखको रोहबरमा उक्त प्रस्ताव अथवा प्राप्त भएका बोलपत्रहरू खोल्ने भन्छ है।
खोल्ने भन्छ। त्यसपछि अब त्यहाँ अधिकतम अथवा बढी मूल्य भनौँ न, अधिकतम भन्यो भने एउटै अधिकतम मूल्य राखेको खरिदकर्तालाई स्वीकृति गर्ने, छनौट गर्ने हैन। अब त्यसपछि यो जसले बढी राखेको छ नि, अब उसँग सम्झौता र धरौटी पहिला पहिला नै मागिन्छ खासै यही सूचनामै, धरौटी प्राप्त गर्ने। त्यसपछि अब सामग्री साकार गर्न लगाउने र रकम बुझ्ने भनेको त्यो गाडी उठा अथवा त्यो सामान हामीले कुन सामान चाहिँ लिलाम गर्न लाउँ त त्यो उठाउन लगाउने अनि त्यो रकम चाहिँ बुझ्ने। अनि त्यसपछि लास्टमा के गर्ने भन्नाले अब जिन्सी शाखाबाट लगत कट्टा गरी प्राप्त रकम राजस्व खातामा जम्मा गर्ने। यति विषय हो जिन्सी लिलाम प्रक्रिया भनेको है त। हजुरहरूलाई कस्तो लाग्यो है? अब हामीले जस्तै हजुरलाई।